यो हो रेडियो साथी 98.6 मेगाहर्ज, आवाज विश्वासको।
रेडियो साथी।
आदरणीय श्रोता नमस्कार। कार्यक्रम खुल्ला मञ्चमा स्वागत छ। प्रस्तोता म जेआर धिताल। कार्यक्रम खुल्ला मञ्चमा सबैको खुल्ला सहभागिता रहन्छ। हामी समाजमा रहेका विभिन्न विषयवस्तुलाई कार्यक्रममा समेट्ने गर्छौँ र समाजका विभिन्न क्षेत्रमा रहनुभएका महानुभावहरू कार्यक्रम खुल्ला मञ्चमा आउन सक्नुहुन्छ। र आज हामी अर्को एउटा फरक विषयमा कुराकानी गर्न गइरहेका छौँ। खास गरेर मसँग आज शिक्षा क्षेत्रमा 2 दशकभन्दा लामो समय व्यतीत गरेर शिक्षाकै क्षेत्रमा अनवरत रूपमा सेवामा हुनुहुन्छ शिक्षासेवी मेचीनगर 6 काँकरभिट्टा निवासी परशुराम रिजाल आज खुला मञ्चको स्टुडियोमा हुनुहुन्छ। परशुराम सर, यहाँलाई खुला मञ्चमा स्वागत छ।
धन्यवाद।
मैले सुरुमा अलिकति पृष्ठभूमिमा भने चाहिँ शिक्षाकै कुरालाई जोड्न चाहन्छु। तपाईँ 2 दशकभन्दा लामो समयदेखि शिक्षामा हुनुहुन्छ, कति वर्षदेखि हुनुहुन्छ अलिक बताइदिनुहोस् न।
मैले सुरुमा त 6 वर्ष जति एउटा प्रावि महिलामा काम गरेँ, 42 सालदेखि 48 सालसम्म। त्यसपछि बिचमा 4 वर्ष जति ग्याप भयो अनि 52 सालदेखि चाहिँ निरन्तर अध्यापनको काम गरिआएको छु अहिलेसम्म,
52 साल भनेपछि 2 दशक बढी बिताइसक्नु भएको छ, 24 वर्षको अवधि लगभग पार गर्नुभएको छ होइन।
लगभग 24 वर्ष।
अब यो यसरी दशक अन्तर भइरहँदाखेरि शिक्षाकै क्षेत्रलाई कुरा गर्ने हो भने चाहिँ पढाइरहँदाखेरि तपाईँले यो समयको परिवर्तन सँगसँगै पढ्ने कुरामा पढाउने कुरामा के कस्तो भिन्नता पाउनु भएको छ अगाडि र अहिलेलाई हेर्दाखेरि?
पढ्ने पढाउने कुरामा पहिले र अहिलेमा आकाश जमिनकै फरक भइराखेको छ। पढ्ने विद्यार्थीहरूमा पनि फरकपन आइरहेछ, पढाउने पनि अब यो समयअनुसार मान्छेले चल्नै पर्ने रहेछ, समयअनुसार जमाना अनुसार परिस्थिति अनुसार चल्नै पर्दो रहेछ। त्यही अनुसार पढ्ने पढाउने दुइटै शैलीमा परिवर्तन चाहिँ धेरै परिवर्तन आइराखेको देखिन्छ। हामीले पनि परिवर्तन गर्न, आफू पनि परिवर्तित हुन बाध्य छौँ हामी, भइराखेको छ।
अब परिवर्तनकै कुरा आइरहँदाखेरि कहिलेकाहीँ सकारात्मक र नकारात्मक कुराहरू पनि जोडिन्छन् होइन, त्यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यो त अब हरेक कुरालाई सकारात्मक रूपमा हेर्नुपर्छ भन्ने लाग्छ मलाई त। अब जे जे भइराखेको छ त्यो पहिले जसरी भइराखेको थियो त्यसमा सुधार गर्नैका लागि परिवर्तन गर्ने हो, होइन। पहिले जे जस्ता कामहरू कुराहरू भइराखेका थिए त्यसमा अझै भएन, अझै सुधार गरौँ भनेर सुधार गर्न, त्यसमा परिमार्जन गर्नका लागि परिवर्तन गर्ने हो, सुधार गर्ने हो। त्यसो हुँदा सुधार हुँदै गएको नै भन्ने मान्नुपर्छ।
विगतलाई तुलना गर्ने हो भने चाहिँ यो शिक्षाको क्षेत्रमा तपाईँले लामो समयदेखि काम गरिरहेको हैसियतले चाहिँ शिक्षाको क्षेत्रमा देखिएका समस्याहरू चाहिँ तपाईँले कस्तो पाउनु भएको छ?
शिक्षा क्षेत्रमा अब समस्या त धेरै छन्। अब म चाहिँ राम्रो हो या नराम्रो यो त मलाई पनि थाहा छैन, तर यो शिक्षा क्षेत्रमा पहिले चाहिँ अब तलैदेखि विद्यार्थीहरूलाई फेल गराउने अथवा जो माथिल्लो कक्षामा जान सक्षम छ उसलाई लाने, सक्षम छैन भने त्यस्तालाई रोक्ने जुन परिपाटी थियो त्यो सिस्टमै ठिक थियो भन्ने लाग्छ मलाई एक हकमा। के अर्थमा भने त्यसो गरेपछि कमसेकम यदि पढिएन भने पास हुँदैन भन्ने विद्यार्थीहरूमा त्यो मानसिकता थियो, जसले गर्दा पनि उनीहरू पनि अलिकति सचेत हुन्थे।
भनेको अहिलेको अक्षराङ्कन पद्धतिलाई जोडिदिन खोज्नुभयो होइन?
हजुर,
यो त पछिल्लो परिस्थितिलाई पछिल्लो समयलाई अँगालेको पनि हो नि शिक्षाले होइन?
होइन, त्यो पछिल्लो उसलाई नै अँगालेको हो। तर त्यसो गर्दा के हुँदो रहेछ भने अभिभावक विद्यार्थी दुवै पक्ष नपढी पनि यसै पास भइहालिन्छ, माथिल्लो कक्षामा गइहालिन्छ भन्ने सोच धेरैजसो विद्यार्थीहरूमा पाइन्छ, अभिभावकमा पनि त्यो सोच पाइन्छ, जसले गर्दा त्यो मेहनत गर्नुपर्छ, अलिकति पढाइका लागि लागि पर्नुपर्छ भन्ने भावना अभिभावक विद्यार्थी दुवैमा अलिक कम मात्रै पाइन्छ भन्ने मेरो अनुभव हो।
भनेको सैद्धान्तिक रूपमा हामीले जसरी समय सापेक्ष बनाउँदै लगे पनि व्यावहारिक रूपमा चाहिँ त्यो त्यति प्रभावकारी बनेको छैन भन्ने हो होइन?
भएको देखिँदैन।
अब यो हामीले त अन्तर्राष्ट्रिय स्तरलाई, अन्तर्राष्ट्रिय मापनलाई, अन्तर्राष्ट्रिय गुणस्तरलाई पछ्याउने क्रममा पनि यो भाव हो होइन? अब यो त हामीले यसलाई अवलम्बन गर्नै पर्छ, हामीसँग विकल्प पनि सायद नहोला। अब यस बिचमा पनि त्यसलाई सकारात्मक रूपले लानको लागि चाहिँ को कसरी लाग्नुपर्छ होला जस्तो लाग्छ यहाँलाई?
त्यसलाई सकारात्मक रूपमा लानका लागि त शिक्षा क्षेत्रमा लागेका सम्पूर्ण मान्छेहरू, शिक्षक, विद्यार्थी, अभिभावक अनि भनौँ न शिक्षा मन्त्रीदेखि लिएर शिक्षा मन्त्रालय, सबै विभागहरू, सबै पक्ष यसमा लाग्न जरुरी छ। त्यसो गरियो भने मात्रै त्यसलाई चाहिँ ठिक ठाउँमा एउटा ठिक ट्र्याकमा हिँडाउन सकिन्छ भन्ने लाग्छ। भइराखेको चाहिँ के देखिन्छ भने माथिल्लो निकायहरूतिरबाट पनि खासै त्यस्तो निगरानी भएको, विद्यालयहरूमा के कसरी पढाइ भइरहेछ, विद्यार्थीहरूको अभिभावकको गतिविधिहरू के कस्ता छन्, यी विषयमा खासै त्यस्तो अध्ययन भएको ती विषयमा त्यसरी गम्भीरतापूर्वक कसैले पनि लिएको जस्तो देखिँदैन। त्यसो भइसकेपछि अब यसो गर्ने भनेर यसै माथिबाट नै हचुवा भरमा भनिदियो अनि यता तल गर्नेले पनि त्यही अनुसार गर्यो। त्यसो भइसकेपछि त्यति सकारात्मक परिणाम त्यसले ल्याउँछ जस्तो लाग्दैन मलाई। अब माथिदेखि सबै पक्षले त्यसमा अलिकति ध्यान दिने हो भने त नहुने भन्ने कुरै छैन नि, हुन्छ त्यो पनि।
अब राज्यले पनि शिक्षामा ठुलो लगानी गरेको छ होइन, सोही अनुरूपको फलहरू नपाइरहेको गुनासाहरू पनि सुनिन्छन्। तपाईँ एउटा विद्यालयमा यति लामो समयसम्म काम गरिरहँदाखेरि साँच्चीकै शिक्षाको लगानी चाहिँ के खेर गइरहेको अवस्था हो नेपालमा अहिलेसम्म कि के छ त्यसभित्र?
पूर्ण रूपमा खेर गएको त नभनौँ, तर केही हदसम्म चाहिँ अथवा त्यो शिक्षा क्षेत्रमा लगानी गरेर जुन उपलब्धि हासिल हुनुपर्ने हो त्यो उपलब्धि चाहिँ हासिल भइरहेको छैन कि जस्तो देखिन्छ। खास गरी अब व्यवहारिक शिक्षा चाहिँ अलि हुनुपर्ने थियो, त्योभन्दा नि सैद्धान्तिक शिक्षा बढी छ, जसले गर्दा अब भनिन्छ नि बेरोजगारहरू उत्पादन गर्ने थलो मात्रै भइराखेका छन् विद्यालयहरू, शैक्षिक संस्थाहरू भन्ने खालको आरोप छ। त्यो केही हदसम्म चाहिँ सत्य पनि साबित भइरहेछ। बेरोजगार उत्पादन गर्ने अथवा शिक्षित मान्छेहरू उत्पादन गरे पनि ती मान्छेहरू अधिकांश चाहिँ विदेश जाने नियतले सुरुदेखि नै विदेश कसरी जान सकिन्छ भन्ने हिसाबले पढ्ने, अनि माथिल्लो तहमा पनि त्यही हिसाबले विदेशलाई मात्रै टार्गेट गरेर त्यो ढङ्गले पढ्ने पढाउने यो खाले प्रवृत्ति हाबी भइराखेको हो कि जस्तो पनि देखिन्छ। अब यो यसलाई सुधार गर्नका लागि चाहिँ त्यही हो, सबै पक्ष अलि गम्भीरतापूर्वक संवेदनशील भएर लाग्नुपर्छ भन्ने लाग्छ।
अब जस्तो विद्यालयमा एउटा कक्षालाई तुलना गर्ने हुन्छ नि, एउटा कक्षामा भएका विद्यार्थीहरूको अवस्था चाहिँ कस्तो पाउनु भएको छ? जस्तो जम्मा विद्यार्थी सङ्ख्यामा शिक्षामा अलिक मेधावी खालका, मेहनती खालका, शिक्षामा केही प्रगति गर्ने खालका विद्यार्थीको अनुपात कस्तो छ अहिले?
अब विद्यालयहरूमा खास गरी मेरो अनुभवले के भन्छ भने मोटामोटी तीन खालका विद्यार्थीहरू पाइन्छ। एउटा ज्यादै कमजोर, मध्यम खालका अलि बढी, अनि अलि मेधावी खालका केही गरेर तीन प्रकारका विद्यार्थीहरू भेटिन्छन्, पाइन्छन्। त्यसमध्ये बढी सङ्ख्या चाहिँ त्यो मिडियम खालकै हुन्छ, मध्यम खालका। र अलिकति भनौँ न नेपालको सन्दर्भ भन्ने हो भने शिक्षण पेसातिर जाने अनि प्रशासनिक क्षेत्रतिर जाने यी चाहिँ अधिकांश त्यो मिडियम अथवा मध्यम वर्गका विद्यार्थीहरू नै हुन्छन्। तल वर्गका विद्यार्थीहरूले पनि कसै कसैले अपवादको रूपमा मात्रै, नत्र त्यत्रो धेरै प्रगति गरेको देखिँदैन। त्यो माथिल्लो मेधावी खालका जो छन् तिनीहरू प्राय प्राविधिक लाइनतिर जान्छन्। अब जस्तो कोही इन्जिनियर होलान्, कोही डाक्टर होलान्, अथवा त्यो प्राविधिक लाइनतिरै जान्छन्। र देशको प्रशासन क्षेत्रतिर, शैक्षिक क्षेत्रतिर अथवा त्यस्ता खाले क्षेत्रतिर जाने अधिकांश विद्यार्थी चाहिँ मध्यम स्तरकै देखिन्छ।
मध्यम स्तरकै हुन्छ होइन? अब भनेपछि समस्या चाहिँ त्यो कमजोर स्थितिमा भएका, तल्लो तहमा भएका विद्यार्थीहरू बिचमा छ कि क्या होइन?
होइन, के हो भने अब एउटा शिक्षकले पढाउँदाखेरि त खास गरी त्यो मध्यम स्तरका विद्यार्थीहरू जो हुन् उनीहरूलाई टार्गेट गरेरै पढाउने हो, किनभने ती तलकालाई मात्रै ध्यान दिँदा पनि हुँदैन, माथिकालाई मात्रै ध्यान दिँदा नि हुँदैन। त्यो बिचका चाहिँ जो छन् अधिकांश धेरैजसो विद्यार्थी त्यस्तै हुन्छन्, त्यस्तैलाई ध्यान दिएर पढाउनु पर्छ भन्ने लाग्छ। त्यसो गर्दाखेरि अब ती तलका केही अलिक कमजोर खालका जो विद्यार्थी हुन्छन् त्यस्ता खाले विद्यार्थीहरू अलिकति पछाडि परेको परे पनि हुन सक्छन्, त्यस्ता पर्छन्। अब त्यो विडम्बना नै मान्नुपर्छ, त्यस्तालाई अगाडि तान्ने प्रयास गर्दा गर्दै पनि अगाडि तान्न सकिँदैन। त्यस्तालाई तान्नका लागि अब तिनीहरू आफैले पनि प्रयास गर्नुपर्ने, अभिभावकले पनि प्रयास गर्नुपर्ने, शिक्षक सबैले प्रयास चाहिँ गर्नुपर्ने हो। तर पनि अब गर्दा गर्दै पनि कति अलिअलि त तानिन्छन् पनि, त्यसरी साँच्चै नै तिनै पक्ष लागेर प्रयास गर्ने हो भने कति चाहिँ अब छोडिएका छोडिए नै हुन्छन्। अब यो यस्तै हो, धेरैजना दौडिएका ठाउँमा अब कोही फर्स्ट हुन्छ, कोही लास्ट हुन्छ, कोही बाटोमा छोडिन्छ, यस्तै हो संसार भन्ने नै लाग्छ।
अब जस्तो विद्यार्थीहरूको अवस्थालाई सुधार गर्नका लागि चाहिँ सबैभन्दा जस्तो अभिभावक जति विद्यार्थीहरू स्कुलमा रहन्छन् त्योभन्दा बढी त घरमा रहन्छन् होइन? त्यसमा शिक्षकको नाताले चाहिँ अभिभावकले गर्नुपर्ने भूमिका कस्तो रहनुपर्छ होला जस्तो लाग्छ यहाँलाई?
तपाईँले भने एउटा कुरा ठिकै हो। अब शिक्षकसँग जति समय विद्यार्थीहरू रहन्छन् त्योभन्दा बढी समय त अभिभावकसँगै रहन्छन् र अभिभावकहरू पनि अहिले आएर त पहिलेको तुलनामा अलि पहिलेको तुलनामा अलिक बढी सचेत भएको देखिन्छ। अब आफ्ना नानीहरूलाई समयमा विद्यालय पुर्याउने, विद्यालयमा लिन जाने, उनीहरूको पढाइ के छ कसो छ होमवर्क गर्दैछ छैन, उसका गतिविधिहरू के छन्, त्यो यसो रेखदेख गर्ने, याद गर्ने, यो खाले परिपाटी पनि को पनि धेरै विकास भएको देखिन्छ पहिलेको तुलनामा। पहिले पहिले चाहिँ त्यस्तो थिएन। अभिभावकहरूले आफ्ना नानीहरूलाई स्कुल यसो पठाएपछि आफ्नो कर्तव्य पुरा भयो भन्ने सोचाइ थियो। तर अहिले चाहिँ अभिभावकहरूमा पनि त्यो खाले चेतना अलि आएको छ हुन्छ। त्यही भएर पनि होला अब तुलनात्मक रूपमा विद्यार्थीहरूलाई सकेसम्म बिहान 6 बजेदेखि, अब प्राइभेट स्कुलहरूमा त बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म स्कुलमै ट्युसन कोचिङ आदि पढाउनका लागि प्रेरित गर्ने यी कामहरू अभिभावकहरूले गरिरहनु भएको छ। त्यसले गर्दा पनि अब विद्यार्थीहरूको पढाइमा केही सकारात्मक परिवर्तनहरू त भएका देखिन्छन्।
जस्तो सरसर्ती हेर्दाखेरि नि यो यहाँले पनि कुरा निकाल्नुभयो, निजी र सामुदायिक विद्यालयको गुणस्तरको अवस्थामा भएको भिन्नताको पनि बेला बेला चर्चा भइरहन्छ। तपाईँलाई चाहिँ के लाग्छ, यो विद्यालयमा विद्यालयको संरचनागत जस्तो भिन्नता छ, पढाइको गुणस्तरमा पनि त्यस्तै भिन्नता छ कि के छ?
केही हदसम्म भिन्नता त छ पक्कै, किनभने जस्तो सरकारी स्कुलमा 5 वर्षको उमेरदेखि मात्रै त्यहाँ एडमिसन लिइन्छ। अहिले आएर भर्खरै भर्खरदेखि चाहिँ अलि कम उमेरकालाई लिएला, नत्र 5 वर्षको उमेरदेखि मात्रै त्यहाँ एडमिसन लिइन्छ।
यता विभिन्न निजी तथा मोन्टेसरी विद्यालयमा त होइन 2 वर्षदेखि नै पठाउने चलन छ।
मा त 2-2.5 वर्षदेखि नै त्यहाँ पढ्न सुरु गरिहाल्छन्। त्यसो भइसकेपछि 5 वर्ष पुगुन्जेलमा त उसले निकै कुरा जानिसकेको हुन्छ।
तर मनोवैज्ञानिकहरूले त त्यो पनि राम्रो होइन भन्छन् नि।
मनोविज्ञानले त त्यो भन्छ। त्यसो त अब विद्यार्थीहरूलाई धेरै किताबहरू बोकाएर पठाउने कुरा, अनि त्यो सानो खेल्ने, अब आमासँग घरमा अभिभावकसँग चाहिँ बस्ने उमेरमा चाहिँ विद्यार्थीहरूलाई त्यसरी विद्यालय पठाउने, यो चाहिँ अलि विद्यार्थीहरूमाथि अथवा त्यस्ता नानीहरूमाथि अन्याय भयो भन्ने खालका आवाज पनि उठ्ने गर्छन् बेला बेला। अब यसलाई यसका सकारात्मक नकारात्मक दुवै पाटा छन् भन्ने मलाई लाग्छ र सकारात्मक रूपमै लिनुपर्छ भन्ने पक्षमै छु म चाहिँ, किनभने सानैदेखि त्यसरी एउटा असल बाटोमा डोर्यायो भने पछि गएर भविष्य उज्जवल बनाउने कुरामा सजिलो हुन्छ भन्ने लाग्छ। किनभने पहिले पहिले अब हाम्रा पालामा चाहिँ 6 वर्ष उमेर पुगेपछि अनि मात्रै एडमिसन गरिन्थ्यो एक कक्षामा। अब अहिले त एक कक्षामा पुग्दा त नानीले धेरै कुरा जानिसकेको हुन्छ। त्यति मात्रै होइन, अब अहिले यो जमाना इङ्ग्लिसको छ, जसले गर्दा संसारमा यो ग्लोबलाइजेसनको अवस्थामा संसारका हरेक देशमा पुगेर चाहिँ अब उसले त्यहाँ सङ्घर्ष गर्नुपर्ने, के गर्नुपर्ने, बाँच्नका लागि उसले गर्नुपर्ने जे जे कर्महरू हुन् ती कर्म गर्नका लागि पनि त्यो इङ्ग्लिसलाई चाहिँ अलिक प्रायोरिटी दिने जुन सिस्टम छ त्यसका लागि पनि अहिलेको शिक्षाले चाहिँ राम्रै काम गरेको छ भन्ने लाग्छ। पहिले चाहिँ अब 6 वर्ष भएपछि एडमिसन गरिन्थ्यो एक कक्षामा, त्यही पनि 4 कक्षामा पुगेपछि मात्रै यसो ABCD भन्ने पढ्न पाइन्थ्यो होइन।
त्यो पनि छ र सँगसँगै अहिले अब जस्तो अङ्ग्रेजी माध्यमको कुरा गरिरहँदाखेरि विद्यार्थी चाहिँ अङ्ग्रेजीमा राम्रो हुने अनि आफ्नै मातृभाषा नेपालीमा चाहिँ नामसम्म लेख्न नजान्ने सम्मका समस्याहरू पनि बोर्डिङ स्कुलहरूमा देखिन्छ होइन, त्यो पनि समस्या हो नि।
हो, यो पनि भोगिराखेका छौँ हामीले, त्यो पनि एउटा समस्या त्यो पनि छ।
त्यसैले अभिभावकले अङ्ग्रेजी मात्र नभएर नेपालीमा नै कति जान्ने छ त्यो पनि कुरा उठाउनु त जरुरी छ होइन।
हो, अभिभावकहरूले अब होइन त्यो एउटा विषयमा मात्रै जान्ने भयो भने त्यो एकाङ्की हुन्छ, त्यसले काम दिँदैन। चौतर्फी रूपमा सबैतिर सबै विषयमा नेपाली, अङ्ग्रेजी अनि म्याथहरू अरू जुन सबै विषयमा चाहिँ उसलाई दक्ष बनाउने प्रयास अभिभावक, विद्यार्थी, शिक्षक सबैले गर्नुपर्छ। अभिभावकहरूले पनि प्राथमिकता अलिकति इङ्ग्लिसलाई दिने र नेपालीलाई चाहिँ अलि हेलाको दृष्टिले हेर्ने यो खाले प्रवृत्ति पनि छ, जसले गर्दा 9-10 पुगेका विद्यार्थीहरू पनि अक्षरै नचिन्ने अवस्थाका पनि छन्, त्यस्ता नभएका होइनन्।
भनेको सबैलाई समान रूपले हेर्नु पर्यो होइन। जस्तो तपाईँ 24 वर्षदेखि अनवरत रूपमा शिक्षाको क्षेत्रमा हुनुहुन्छ होइन, तपाईँले पढाउन सुरु गर्दाखेरि जन्मेको एउटा बच्चा, एउटा बालक चाहिँ तपाईँको सेवा अवधि हेर्ने भने उसले लगभग झन्डै स्नातकोत्तरसम्मको अध्ययन पुरा गर्न सक्छ तपाईँको अवधिमा होइन। अब यति लामो समय शिक्षामा भइरहँदाखेरि शिक्षा र समाजलाई नजिकबाट हेरिन्छ। यो अवधिमा तपाईँ काम गरिरहँदाखेरि त्यो समाजको प्रभाव अथवा शिक्षाले समाजमा पारेको प्रभाव चाहिँ कस्तो देख्नु भएको छ?
शिक्षाले समाजमा त सधैँ सकारात्मक प्रभाव नै पारेको हुन्छ, तर अब कता कता कहिलेकाहीँ के के कुराहरू चाहिँ अलिकति नकारात्मक पारेको पनि देखिन्छ। त्यो खास गरी यो बाहिरी विश्वको प्रभावले गर्दा पनि कता कता जस्तो दुर्व्यसनको शिकारमा फस्ने ओर्ने होइन। अब एउटा शिक्षित मान्छे छ, त्यस्ता खाले ती लागु औषधहरू चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने कुरा उसले बुझेको छ, बुझ्दा बुझ्दै पनि त्यस्तामा फस्ने यो खाले प्रवृत्ति पनि केही हदसम्म पाइन्छ। तर पनि अब समाजमा शिक्षाले सकारात्मक प्रभाव नै पारेको छ भन्ने नै अर्थ लाउनुपर्छ, त्यही रूपमा लिनुपर्छ, सकारात्मक रूपमै लिनुपर्छ भन्ने लाग्छ।
मैले अर्को कुरा के पनि जोड्न खोजेँ भने समाजमा बसोबास गर्ने आम नागरिकमा चेतनाको स्तर शिक्षाले कतिसम्म पुर्याएको छ र त्यसलाई चाहिँ हामीले लागू गर्न सकिरहेको छ कि छैन? अहिले समाजमा चाहिँ एक किसिमको सामाजिक द्वन्द्वदेखि लिएर सामाजिक विभेद अझै पनि कायम छ, त्यसलाई चाहिँ शिक्षाले चिर्न नसकेको हो कि भन्ने बुझाइ पनि हो।
होइन, त्यो सामाजिक विभेद जुन छ नि त्यो पनि मेरो अनुभवमा त अब पूर्ण रूपमा निर्मूल त भएको छैन।
त्यो हुन अलिक समय अझै लाग्ला। तर पहिले पहिले जस्तो मेरै अनुभवले पनि भनौँ न अहिलेभन्दा 20-25 वर्ष अगाडिको र अहिलेको अवस्था हेर्ने भने त आकाश जमिनको फरक भइसकेको छ विभेदकै कुरामा पनि। के अर्थमा भने जस्तो पहिले अब दलितहरूले छोएको पानी खान हामीलाई पनि अलिकति ढुकचुक हुन्थ्यो, अलि सङ्कोच लाग्थ्यो। अब अहिले निर्धक्क भएर जसको छोएको पनि त्यस्ता खानेकुराहरू हामी खान सक्छौँ, हामीलाई कुनै सङ्कोच लाग्दैन। त्यस अर्थमा पनि त्यस अनुभवले पनि के भन्छ भने समाजमा त्यो सकारात्मक परिवर्तन ल्याउन, त्यो विभेदलाई चाहिँ कम गर्नका लागि शिक्षाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यसमा त दुई मात्रै छैन भन्ने लाग्छ मलाई।
त्यो चाहिँ छ, तर अहिले अर्को चर्चा के पनि छ भने अधिकांश मान्छेहरूमा चाहिँ नकारात्मक भाव बढेर गयो, त्यसले जीवनशैली नै मान्छेको चाहिँ असहज बन्दैछ अनि अलिक पीडादायी बन्दैछ भन्ने पनि छ। त्यसलाई चाहिँ शिक्षासँग जोड्न सकिन्छ कि त्यो मान्छेको एउटा व्यक्तिगत प्रवृत्ति हो त्यो नकारात्मक बानीको विकास, सोच गर्ने, नकारात्मक सोच विकास गर्ने?
त्यो दुइटै कुरा हो। अब शिक्षाले पनि केही प्रभाव त पारेको होला, तर त्यो उसका संस्कारगत अनि व्यक्तिगत प्रवृत्ति यी सबै कुराले त्यसलाई प्रभाव पार्छ भन्ने लाग्छ। अब के हुन्छ भने मान्छेमा त्यो संस्कारगत पहिलेदेखि दिमागमा बसेको छाप जुन हो नि, त्यो छाप मेटिन त्यति सजिलो हुँदैन। त्यो छाप चाहिँ एकदम गहिरो गरी त्यो सिमेन्ट जस्तै गरी जमेर बसेको हुन्छ दिमागमा कि त्यो हट्न चाहिँ अलिकति समय लाग्छ। अब त्यसलाई त शिक्षाले मात्रै पनि होइन, शिक्षा सँगसँगै मान्छेमा हुने त्यो एक खालको चेतना भनौँ न, यो चेतना र शिक्षा चाहिँ यो अलि फरक विषय हुन् भन्ने लाग्छ मलाई।
फरक विषय हो,
र त्यो चेतना पनि हुनुपर्छ मान्छेमा, शिक्षाले मात्रै पनि हुँदैन भन्ने लाग्छ। अब कतिपय मान्छेहरूमा शिक्षित भएर पनि त्यो खाले नकारात्मक सोच अथवा त्यस्तो खाले सङ्कीर्ण सोच, नकारात्मक भन्दा पनि सङ्कीर्ण सोच, शिक्षित भएर पनि कति मान्छेमा त्यस्ता सोच अहिले पनि भेटिन्छ।
नकारात्मक भावना राख्ने।
अब कतिपय खासै यसो सामान्य साक्षर मात्रै हो भने त्यस्ता खाले मान्छेमा पनि त्यो सकारात्मक सोच अथवा त्यो अलि उदार सोच यस्ता पनि पाइन्छन्। त्यसो हुँदा त्यो शिक्षाले मात्रै पनि मान्छेलाई सङ्कीर्ण सोचबाट चाहिँ माथि उठाउँछ भन्ने पनि होइन।
भनेको मान्छेको आफ्नो सोचाइमै त्यो भर पर्यो होइन?
हो, सोचाइमा भर पर्छ। अनि त्यो समाजले, देशको राज्यको अवस्थाले, यी सबै कुराले प्रभाव पार्छन् भन्ने लाग्छ।
सकारात्मक सोचको जरुरी, त्यसको आवश्यकता चाहिँ मान्छेको व्यक्तिगत जीवनमा कति बन्न सक्छ होला?
एकदम त्यो त एकदम जरुरी छ। प्रत्येक मान्छेलाई हरेक कुरालाई सकारात्मक रूपमा सोच्नुपर्छ भन्ने लाग्छ मलाई त। र
कहिलेकाहीँ त यस्तो हुन्छ नि, सकारात्मक सोचेर पनि केही नहुने विषयवस्तु पनि हुन्छ नि,
होइन, त्यस्ता नि हुन्छन् हुन चाहिँ, तर त्यही नहुने विषयलाई पनि सकारात्मक रूपमै लिनुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ।
त्यहाँभित्र पनि खोज्नु पर्छ सकारात्मकता।
खोज्नुपर्छ सकारात्मक पक्ष। अब सबै कुरा नकारात्मक हुँदाहुँदै पनि त्यहाँभित्र पनि सकारात्मक पक्ष खोज्न सकिन्छ भन्ने लाग्छ। त्यो के हुन्छ भने जस्तो एउटा यो खाली पेपर छ, खाली पेपरमा यो खाली पेपर छ नि, यहाँ एउटा थोप्लो मात्रै छ भने पनि त्यो थोप्लोको खोजी गर्ने होइन, बाहिरको त्यो खाली ठाउँले चाहिँ के सन्देश दिन्छ, त्यो थोप्लाले के सन्देश दिन्छ भनेर त्यो सानो चिजको खोजी गर्ने होइन, त्यो खाली ठाउँले चाहिँ के सन्देश दिन्छ भन्ने कुरा पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ कि मलाई।
भनेपछि हेर्दा जे देखिन्छ त्योभन्दा पनि त्यहाँ गौडो भएको चिज के छ होइन?
हो, त्यहाँ अदृश्य रूपमा रहेको कुरा चाहिँ के छ त्यसलाई पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ। यो मानवीय प्रवृत्ति एउटा के छ भने नि, त्यो झिँगाको जस्तो प्रवृत्ति हुन्छ कि कतिपय मान्छेको नि, सबैको त त्यसो नभनौँ, कतिपय मान्छेको।
त्यसले पनि मानिसको जीवनशैलीमा प्रभाव पार्छ।
जस्तो एउटा झिँगाले के हुन्छ भने अन्यत्र सबैतिर सफा छ, एक ठाउँ अलिकति फोहोर छ भने त्यो झिँगा चाहिँ त्यही फोहोरमा बस्छ क्या गएर, त्यो अरू सफा ठाउँ उसले देख्दैन। मानवीय प्रवृत्ति पनि कतिपय मान्छेहरूको त्यस्तो प्रवृत्ति भेटिन्छ कि जहाँ चाहिँ नकारात्मक पक्ष, नराम्रा पक्षहरू मात्रै छन्, त्यसलाई मात्रै ध्यान दिने, राम्रा पक्षहरूको चाहिँ व्यवस्था गर्ने, नजरअन्दाज गर्ने, यो खाले प्रवृत्ति पनि पाइन्छ।
अहिले त समाजमा त यो त एकदमै विद्यमान छ।
त्यसो हुँदा मान्छेले हरेक कुरालाई सकारात्मक रूपमा लिनुपर्छ भन्ने मान्यता राख्छु कि म चाहिँ। र अब मेरो ख्यालमा त के हो भने सकारात्मक रूपमा त्यसरी हरेक कुरालाई सकारात्मक रूपमा लियो भने त्यसले मान्छेको हरेक कुरालाई सहयोग पुग्छ भन्ने लाग्छ। मेरो अनुभवले चाहिँ त्यही भन्छ।
यस्तो छ नि, जस्तो मान्छेको परिवारमा समाजमा त धेरै समस्याहरू छन्, उसले चाहेर पनि सकारात्मक दृष्टिकोणले कुनै कुरालाई सोच्न सक्दैन, उसको दिमागमा नकारात्मक प्रभाव, दुःख, पीडा, रोदन छाइरहँदाखेरि त्यसबीचमा कसरी सकारात्मक खोज्ने भन्ने पनि अर्को प्रश्न उठ्छ। त्यसमा पनि मान्छेको जीवनमा ऊर्जा भर्नको लागि चाहिँ मान्छेले त्यसमा के गर्न जरुरी छ होला जस्तो लाग्छ यहाँलाई?
मान्छेले अलि एकान्तमा बसेर चिन्तन पनि गर्नुपर्छ कि बेला बेला नि, चिन्ता होइन चिन्तन चाहिँ गर्नुपर्छ कि। जस्तो समस्या भनेको प्रत्येक व्यक्तिलाई आउँछन् होइन, जीवन भोगाईको क्रममा समस्याहरू पक्कै आउँछन्, तर त्यो समस्यालाई कसरी समाधान गर्ने भन्ने कुरा एक्लै बसेर चिन्तन मनन गर्ने हो भने हरेक समस्याको समाधान एउटा न एउटा पक्का निस्किन्छ। तर एकान्तमा एक्लै बसेर चिन्तन गर्नुपर्छ। दार्शनिकहरूले के भन्छन् भने दिनमा कमसेकम आधा घन्टा चाहिँ एकान्तमा बसेर चिन्तन गर्ने गरेर भन्छन् क्या। त्यसो हुँदा म चाहिँ बेला बेला एकान्तमा बसेर त्यसरी अलि व्यवहारिक समस्याहरू कहिलेकाहीँ आउँछन् नि, मान्छे हो स्वभावले आइहाल्छन्, त्यसरी चिन्तन गर्छु। चिन्तन गरेपछि एउटा न एउटा समाधान चाहिँ पक्का निक्लिन्छ, निक्लिया छ अहिलेसम्म चाहिँ मेरो जीवनमा चाहिँ
मान्छेले सकारात्मक रूपले हेर्नुपर्छ हरेक कुरालाई, त्यहाँ प्रत्येक समस्याको समाधान हुन्छ भन्ने कुरा होइन।
निस्किन्छ समाधान, एउटा न एउटा निस्किन्छ।
हामीले अलिकति पछिल्लो समयमा रहेको मनोवृत्ति अनि सोचका कुराहरू पनि गऱ्यौँ होइन। फेरि म शिक्षाकै क्षेत्रलाई अलिकति जोड्न चाहन्छु। हामी कार्यक्रमको करिब अन्त्यतिर पनि छौँ। अब समग्रमा यो 2 दशकभन्दा बढी समय बिताइरहँदाखेरि अब पछिल्लो समयमा शिक्षाले कुन रूप लिइरहेको छ अनि शिक्षाले मान्छेको जीवनको ढोका उगार्नको लागि, जीवनको अवसरको ढोका उगार्नको लागि चाहिँ शिक्षाले कति प्रभाव पारेको हुन्छ व्यक्तिको जीवनमा जस्तो लाग्छ यहाँलाई?
मान्छेको जीवनमा शिक्षाले प्रगतिको ढोका उगार्न त महत्त्वपूर्ण भूमिका खेल्ने भनेको शिक्षा नै हो। त्यसमा पनि अझ म त के भन्छु भने यो
तर पढेरै मान्छेहरू चाहिँ केही काम नपाएको अवस्था पनि छ फेरि,
त्यो पनि छ। अब के छ भने खास गरी अहिले सिपमूलक शिक्षामा चाहिँ अलिकति बढी ध्यान दिनुपर्छ। व्यक्तिले, राज्यले, समाजले, अभिभावक, शिक्षक सबैले सिपमूलक शिक्षामा अलिकति बढी ध्यान दिने हो भने, जस्तो म त के भन्छु भने एसईई पास गरिसकेपछि कुनै सिपमूलक शिक्षा लिन जरुरी छ विद्यार्थीले।
जुन खाली समय हुन्छ।
खाली समयमा प्रत्येक विद्यार्थीले कुनै न कुनै सिपमूलक शिक्षा लिनुपर्छ, जसले गर्दा उसले अन्य राम्रा गतिलाई काम पाएन भने पनि कमसेकम बेरोजगार भएर बस्नु नपरोस्। एउटा सानो उदाहरण दिन्छु तपाईँलाई। मैले हिजो 2-3 दिन कति मात्रै भयो एकजना मान्छेलाई सोधेको थिएँ क्या, यो पारीबाट यो त्यो भारमा सिङ्गडाहरू मिष्टी कुनै के के जाति बनाएर ल्याएर बेच्दो रहेछ एकजना मान्छेले नि, यहाँ गाउँ गाउँमा डुलाएर चाहिँ बेच्छ। त्यो अस्ति परपरादेखि मैले पनि देखाएँ, तपाईँले पनि देख्नु भएको छ, जसले सबैले देखाएको छ। अब कतिजनाले किनेर नि खानुहुन्छ होइन। त्यो मान्छेलाई मैले हिजो अस्ति एक दिन सोधेँ, दिनमा कतिको बेच्छस् भनेर, कति कमाउँछस् नि होइन, 2000देखि 2500सम्मको बेच्छु भनौँ क्या त्यो मान्छेले, दैनिक प्रत्येक दिन 2000देखि 2500सम्मको बेच्छु भनौँ।
दैनिक रूपमा।
अब उसको आइटममा मेरो ख्यालमा 2000को बेच्ने हो भने कमसेकम 1000 रुपियाँ उसको कमाइ मात्रै हुन्छ, खर्च घटाएर 1000 रुपियाँ कमाइ हुन्छ। दिनको 1000 भनेको महिनाको 30,000 रुपियाँ बढी होला।
कोही बेला त्योभन्दा पनि बढी होला होइन?
नेपालमै बसेर 30,000 कमाउन सक्यो भने अब त्योभन्दा धेरै त किन खोज्ने र, होइन? आफ्नै देशमा आफ्नै ठाउँमा घरमा बसेर परिवारसँग बसेर 30,000 कमाउनु भनेको राम्रो कमाइ हो।
भनेको हामीले काम गर्न पनि सक्नुपर्छ, त्यहाँ अवसर देख्नुपर्छ भन्ने खोज्नु भएको हो।
हो, मूल कुरा त्यही हो। जुनसुकै उसमा पनि त्यस्ता अवसर नभएका होइनन्, तर हामी अवसर देखिरहेका छैनौँ। बदाम बेच्ने एकजना मान्छेलाई मैले सोधेको थिएँ, एक महिनामा 43,000 रुपियाँ यहाँ कमाएर पठाएँ भन्थ्यो क्या त्यसले मलाई।
आफ्नो मेहनतले, आफ्नो परिश्रमले ऊ
हो, हामी के गरिरहेछौँ भने अरबको त्यो 50 डिग्री सेल्सियसमा पैसा कमाएर ल्याएर दिएर पठाइरहेछ। यस्तो खाले प्रवृत्ति छ क्या हाम्रो। यसको मतलब मैले भन्न खोजेको के हो भने कमसेकम हामीले पनि हाम्रा ठाउँमा त्यस्ता अवसरहरूको खोजी गर्नुपर्छ र यहीँ काम गर्नुपर्छ, यहीँ कमाउनुपर्छ, यही देशमा खर्च गर्नुपर्छ, होइन? हामीले कमाएको पैसा विदेशतिर जाने वातावरण बन्ने खालको काम गर्नु हुँदैन भन्ने मेरो आशा हो। अनि अर्को एउटा उदाहरण पनि तपाईँलाई दिन्छु। हिजो मात्रै एकजना साथीले के भन्नुभयो भने छोरी अस्ट्रेलियामा पढ्दैछ अरे, त्यो एउटा लेभलको पढाइ सक्नको लागि ब्याचलर लेभल होला सायद, त्यो लेभलको पढाइ सक्नको लागि 1 करोडभन्दा बढी पैसा खर्च भयो अरे क्या
पढाउनको लागि
पढाउनका लागि। अब यसो मैले यसो सोचेँ एक्लै, यहाँ त 1 करोड हुने हो भने त धेरै हुन्छ नि, अनि एकजना विद्यार्थीको पढाइका लागि 1-1 करोड रुपियाँ खर्च गरेर विदेशमा पठाउँछौँ हामी छोराछोरी, अनि मेरो त अमेरिका छ अस्ट्रेलिया छ भनेर छाती यत्रो फुलाउँछौँ।
ठुलै उद्यमी हुन्छ है।
अब यो मेरा लागि चाहिँ मेरो सोचमा मेरो विचारमा चाहिँ खासै गर्व लायक कुरा, गर्व गर्न लायक कुरा हो भन्ने लाग्दैन।
भनेको यी स्वदेशमै पढ्नु पर्थ्यो, स्वदेशमै के गर्नु पर्थ्यो भन्ने कुरा हो।
बरु एक छाक मकै एक छाक भोकै भएर भए पनि यहीँ गर्नुपर्छ, यहीँ अवसरको खोजी गर्नुपर्छ भन्ने मेरोमा।
अब हामीसँग समय एकदमै कम्ती छ। अन्त्यमा शिक्षा सेवकको हिसाबले चाहिँ सम्पूर्ण श्रोताहरूलाई, रेडियो सुनेर बस्ने श्रोताहरूलाई तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब सबैले सकारात्मक सोच राखेर अगाडि बढौँ। मैले अघि पनि भने अब सैद्धान्तिक शिक्षा लिएर मात्रै केही हुँदैन, सिपमूलक शिक्षा लिनेतिर सबै जागरुक बनौँ। सिपमूलक शिक्षा लिएर त्यही अनुसारको कुनै न कुनै सिप सिकेर अनि आफ्नै देशमा रोजगारी गर्ने, आफ्नै देशमा रोजगारी सिर्जना गर्ने, आफैले सिर्जना गर्ने, अरूसँग खोज्ने नै होइन। यथासम्भव आफ्नै देशमा आफैले रोजगारी सिर्जना गर्ने, बरु भर्सक अरूलाई समेत रोजगारी दिने, त्यो प्रयत्न हरेक व्यक्तिले गर्नुपर्छ भन्ने लाग्छ मलाई त।
र सबै अभिभावक विद्यार्थी सबैमा अलिकति सकारात्मक सोच राखेर आफ्नै देशमा प्रगति गरौँ, दुःखै गर्नु परे पनि आफ्नै देशमा गरौँ, पसिना रगत पसिना बगाउने आफ्नै देशमा बगाउँ भन्ने सोच राखेर अगाडि बढौँ भन्ने आग्रह गर्न चाहन्छु।
हाम्रो निम्तोलाई स्वीकारेर स्टुडियोसम्म आइदिनु भयो। खास गरेर शिक्षा क्षेत्र सँगसँगै पछिल्लो समयमा हामीमा आएका सोचहरू, हाम्रा प्रवृत्तिको बारेमा थोरै बहुत चर्चा गरौँ। यहाँको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण जानकारीको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
मलाई पनि यहाँ आएर बोल्ने अवसर दिनुभयो, यसका लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय श्रोता, कार्यक्रम खुला मञ्चको आजको भागबाट बिदा मागेर जाने बेला भइसकेको छ। आज हामीले 2 दशकभन्दा लामो समयदेखि शिक्षाको क्षेत्रमा सेवा पुर्याइरहनुभएका मेचीनगर 6 काँकरभिट्टा निवासी परशुराम रिजालसँग कुराकानी गऱ्यौँ। अर्को हप्ता नयाँ अतिथिका साथमा हामी पुनः उपस्थित हुने नै छौँ। यति बेरसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई हार्दिक धन्यवाद दिँदै प्राविधिक साथी पारू लोहारसँगै प्रस्तुता म जीआर धिताल यहाँहरू बीचबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँको यो साता शुभ रहोस्।
देवी माध्यमिक विद्यालयको कक्षा 11 मा विद्यार्थी भर्ना सम्बन्धी सूचना।
देवी माध्यमिक विद्यालयमा कक्षा 11 मा विद्यार्थी भर्ना फारम खुला गरिएको जानकारी गराइन्छ।
कक्षा 11 विज्ञान समूहमा भर्ना हुनका लागि प्रवेश परीक्षाको फारम 2076 असार 1 गतेबाट असार 18 गतेसम्म खुल्ला गरिएको छ। विज्ञान समूहको प्रवेश परीक्षा 2076 असार 20 गते शुक्रबार बिहान 8 बजे हुनेछ।
कक्षा 11 को कम्प्युटर विज्ञान, व्यवस्थापन, मानविकी र शिक्षा समूहमा विद्यार्थी भर्ना एसईई को नतिजा प्रकाशन भएको भोलिपल्टदेखि खुल्ला गरिनेछ।
विद्यार्थी भर्ना लिन विद्यार्थी र अभिभावक अनिवार्य उपस्थित हुनुपर्नेछ।
साथै कक्षा 12 को भर्ना कार्यक्रम 2076 असार 1 गतेबाट सुरु हुनेछ र पठन पाठन 2076 असार 18 गतेबाट सुचारू हुनेछ।
देवी माध्यमिक विद्यालय, बिर्तामोड, झापा।
सम्पर्क नम्बर 023 541 186, मोबाइल नम्बर 9852671733, 9852633555।
पशु क्वारेन्टाइन कार्यालय काँकरभिट्टाको अनुरोध। नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार भारतबाट पंक्षी तथा पंक्षीजन्य सामग्री नेपालमा ल्याउन पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। सरकारी निर्णयलाई बेवास्ता गर्दै प्रतिबन्धित भारतीय कुखुरा, तयारी मासु र अन्डा जस्ता सामग्री लुकाई छिपाई नेपालमा ल्याएमा कानून बमोजिम कारबाहीको भागीदार बन्नुपर्छ। खुला।